Hello, welcome back to my YouTube channel Saru भ्लग्समा तपाईहरूलाई आज म सेलरोटी बनाएर देखाउन गइरहेको छु। तर म त्यति पर्फेक्ट चाहिँ छुइनँ, सेलरोटी बनाउनु भर्खर सिक्दैछु। योसँग चाहिँ सेकेन्ड टाइम भयो, फर्स्ट टाइममा त्यति सक्सेस भइनँ। अब यो सेकेन्ड टाइम पनि म ट्राई गर्दैछु। तपाईहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। अनि सेलरोटीमा चाहिँ के के सामग्रीहरू चाहिन्छ भने यो भयो मैदा अनि रेडी भएको अरे। र अब यसलाई 1 घन्टा आधी घन्टासम्म चाहिँ राख्नुपर्छ, अनि मात्रै रोटी बनाउनुपर्छ। साथीहरू, अब चाहिँ 1 घन्टा पुग्यो मैले यो राखेको रोटी बनाउनुको लागि। र अब म रोटी बनाउन गइरहेको छु। अब सक्सेस हुन्छ कि हुँदैन, तपाईँहरू हेर्नुहोस्। र म चाहिँ हातले हाल्न जान्दिनँ र यो बेकिङ पाउडरको डिब्बामा चाहिँ हालेर म रोटी बनाउन गइराखेको छु। म एक फन्के मात्रै बनाउन जान्दछु। अब यसलाई चाहिँ यो चुट्टिनु खोज्दैछ, हामीले साइडमा ल्याएर जोडिदिनुपर्छ यसो गरेर। लु, अब अर्को ट्रिप पनि हाल्दैछु, अब कस्तो हुन्छ। बेसी चलाउनु चाहिँ नहुँदो रहेछ साथीहरू, चुट्टिँदो रहेछ। अनि यो आगो पनि यो ग्यासको यो पनि सानो राख्नुपर्ने रहेछ, ठुलो भयो भने डढिहाल्दो रहेछ अनि राम्ररी पाक्दैन। ल है साथीहरू, अब रोटी चाहिँ रेडी भयो। मैले चाहिँ अलिकति मैले ट्राईको लागि बनाएको थिएँ, राम्रो भयो मैले बनाएको रोटी, अनि टेस्ट पनि राम्रो भएको छ। र तपाईँहरूले पनि ट्राई गर्नुहोस्, यी राम्रो भयो रोटी। Thank you for watching my video.